कसैले बाइचान्स पेमेन्ट गर्यो, कसैले त्यो आफ्नो ब्याङ्क एकाउन्ट नम्बरहरू दियो भने बस सम्झिनु कि यिनीहरूले चाहिँ यसरी ह्याक गर्छ नि। स्क्याम अपराध भन्ने कुरो चाहिँ यहाँ हिजोआज कसले पनि गर्नु सक्छ। म जहीँ पनि देख्छु, फेसबुकतिर पनि अनलाइनहरू चलाउँदाखेरि पनि अलिकति विचार गरेर चलाउनु भनेर बिबिएसतिर पनि दिइरहेको छ। कुजु जाम्पोला सबैलाई नमस्कार, मेरो न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ भन्न चाहन्छु। अहिले चाहिँ इभिनिङको टाइम भएको छ कि माथि नि डाँडामा घर देख्दो रहेछ उहाँ। भुटानमा चाहिँ यस्तै छ है, एकपल्ट त्यहाँ घुम्नु कस्तो दामी देख्छ। यस्तो त्यहाँबाट गएपछि चाहिँ टक्क अब हो यता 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 यस्तो छ नि त हो। यस्तो चाहिँ अब कसै मर्ने मान्छेहरूको नाममा बनाइदिन्छ। पहिले एकजना तल मेरो घरको छेउमा आत्ता मरेको थियो, उसको नाममा पनि यस्तो बनाएको थियो। तर यो चाहिँ स्ट्रङ रहेछ, मजाले बनाएको रहेछ। हामीले चाहिँ उसको नाममा यो बिचमा चाहिँ जुन बिचमा चाहिँ बाँस लगाएर त्यहाँदेखि साइड साइडमा सबै बाँसको बनाएर बनाएको थियो। तर त्यो र पनि दामी देख्दै थियो बिचमा, भित्रपट्टि त कस्तो दामी देख्दै थियो। अस्ति एउटा भनेको थिएँ जस्तै यहाँभित्र बसेर नबोलौँ होला, किनभने यो कसैको नाममा बनाएको चिज हो, यो धर्मको लागि। बुद्धिस्ट धर्ममा चाहिँ यस्तै बनाउनुपर्छ। यो हिजो चाहिँ मान्छेहरू कस्तो छ भने अब क्या अर्कोको ब्रेन वास गरेर त्यो पैसा खाने भन्छ नि, यस्तो पनि म माथि झनै भएको थियो कि, झन्नै भएको यस्तो म माथि। एकखेप मलाई भने नि त, एउटा कल आयो, अनि जस्तै कल पनि होइन मेसेज आयो क्या, मेसेज आयो एउटा वाट्सएपमा मेसेज आयो नि त, वाट्सएपमा। अनि त्यहाँदेखि भने तिम्रो के भन्छ माथि पारोबाट, पारोमा तिम्रो एउटा यो के भन्छ लट्री सिस्टम छ, त्यो खेल्यो भने तपाईँको पैसा पाउँछ भनेर भने नि त। अन्त ठिक छ, कस्तो हो भनेको, रुल्स कस्तो हो भनेको, यस्तो यस्तो हो, यहाँ तिम्रो एउटा म्यासेज दिन्छ, त्यो नम्बर राख्दै गर्नु, त्यहाँदेखि भएछ भने भोलितिर कल आउँछ भने नि त। अन्त ठिकै छ, त्यस्तो हो भने त ठिकै छ नि त भनेर मैले अनि रिसिभ गरेँ। रिसिभ गरेर अन्त भोलिपल्ट कल आउँदैछ, अनि भन्दैछ तपाईँको लट्री फसेको छ यहाँ पारोबाट हो भने नि त। अन्त मलाई र पनि विश्वास लागेन। अनि फेरि देखाउँदैछ तिनीहरूले घडीहरू मोबाइलहरू यस्तो के के देखाउँदैछ। अन्त तपाईँको यहाँ यो सामानहरू तिमी जहाँ छ त्यो आउनु पर्दैन, हामी पुऱ्याइदिइहाल्छ। अनि जस्तै तिम्रो पेमेन्ट गर्नु पर्दाखेरि चाहिँ बिओबी एकाउन्टमा गर्नुपर्छ भनेर भन्यो। अन्त मैले बिओबी एकाउन्टमा पेमेन्ट पठाउनुलाई रेडी भएको थियो। अन्त मैले लाग्यो मलाई क्या, यो मान्छेहरूले यिनीहरूले मलाई कस्तो किन यस्तो त्यसै बित्थामा यो सबै दिनेको लागि कोसिस गरिरहेछ भनेर मैले बुझेँ। त्यहाँदेखि मैले एउटा त्यो अब के केतिर हामीले पेमेन्टहरू गर्छ नि, अब जस्तै एमाउन्टहरू ठुल्ठुलो एमाउन्टहरू, अब यस्तोको एउटा स्क्रिनसट पठाइदिएँ क्या, यो यही हो मैले पठाएको चाहिँ ल भनेर भने कि। त्यहाँदेखि भन्दैछ अनि होइन यतिले त अलिक पुग्दैन, अलिक धेरै पठाउनु भने नि त। अब चाहिँ चेन्ज गर्दै दिँदैछ नम्बरहरू क्या, यो अर्को बिओबी एकाउन्ट हो यसमा पठाउनु ल भन्दै भन्यो। त्यहाँदेखि मैले पठाउनुलाई रेडी भएको थिएँ क्या, त्यहाँदेखि चाहिँ जोड बाजी हो क्या त, साला तिमीहरू स्क्याम गर्नु खोज्छ भनेर यस्तो यस्तोसम्म गर्छ है क्या। यति के हो अब रियल हुन्छ नि, कहिले फ्याक्ट जस्तो लाग्दैन क्या यो कुरो चाहिँ। फर्स्ट फर्स्ट टाइममा चाहिँ अब हाम्रो गाउँ बस्तीमा बस्ने मान्छेहरू कुनै होइन, अब जस्तै कोही नर्मल मान्छे हुन्छ, चाहे यहीँ सहर बजारमा पनि त्यस्तो नर्मल मान्छे हुन्छ, नर्मल सोचको, अब यति पैसा पायो भने यस्तो सामान पायो भने त होइन। अब मलाई पनि राम्रै हो नि, फाइदा हो नि होइन भनेर कसैले बाइचान्स पेमेन्ट गर्यो, कसैले त्यो आफ्नो ब्याङ्क एकाउन्ट नम्बरहरू दियो भने बस सम्झिनु कि यिनीहरूले चाहिँ यसरी ह्याक गर्छ नि, यसरी ह्याक गर्छ नि। पहिले तपाईँहरूको अब क्या ब्रेन वास गर्छ क्या मजाले, यस्तो त्यस्तो भनेर क्या, ठिकै एकदम होइ जस्तो क्या, रियल फेक जस्तो लाग्दैन है। अन्त त्यही भएर क्या यो यस्तो स्क्याम अपराध भन्ने कुरो चाहिँ यहाँ हिजोआज कसले पनि गर्नु सक्छ, म जहीँ पनि देख्छु फेसबुकतिर पनि। तर यस्तो गर्नु चाहिँ क्या मान्छेले योभन्दा चाहिँ बरु के आफू कमाएर खाऊ होइन, बरु सक्छ भने कसै दुखी गरिबलाई गिफ्ट देऊ, हेल्प गर, त्यो चाहिँ राम्रो कुरो हो। तर मान्छेले हिजो आजको जमाना चाहिँ यस्तो भयो नि क्या, चोरेर खाने, ढाँटेर खाने जमाना। दुनियाँलाई चाहिँ के हो एउटा आइडिया होस्, यो मेरो भिडियो देख्यो भने चाहिँ के हो स्क्याम भन्ने कुरो अब यस्तो के हो, मान्छेले एकछिनमा के हो दिमाग वास गरेर हो जस्तो रियल कुरा जस्तो गरेर ढाँटेर लुटेर यसरी पैसा खाएर गर्ने धेरै हुन्छ। त्यही भएर यस्तोबाट चाहिँ बाँच्नुपर्छ। अनलाइन सिस्टम छ नि त सबै, अनलाइन सिस्टमले गर्दाखेरि सजिलो हुन्छ क्या। त्यो यस्तो ह्याक गर्नु स्क्याम गर्नु चाहिँ अब एकदम इजी क्या, जुन यस्तो चोर आइडिया भएको मान्छेहरूलाई। अन्त यस्तोबाट चाहिँ बाँच्नुपर्ने रहेछ। म धेरै धेरै जनै जनै फसेको छ यस्तोतिर। तर यस्तोतिर चाहिँ अब अहिले हाम्रो न्युजतिर पनि दिइरहेछ, बिबिएसतिर पनि क्या, अब बिबिएसतिर पनि दिइरहेको छ हाम्रो यहाँ भुटानबाट पुलिसहरूकोबाट अब छ यस्तो न्युजहरू क्या, अब यस्तो हुँदैछ अनलाइनमा एकदम। अब सबैले अहिले त अनलाइन हो नि त, अनलाइन युज गर्छ। केयरफुल बस्नु, केयरफुल अब राम्रोसँगले क्या अनलाइनहरू चलाउँदाखेरि अलिकति विचार गरेर चलाउनु भनेर बिबिएसतिर पनि दिइरहेको छ। त्यही भएर आज म ब्लग गर्दै यस्तै एउटा मेरो मनमा लागेको थियो क्या यो कुरा चाहिँ, मैले सबैलाई सेयर गर्नु मन लागेर चाहिँ सेयर गरेको हो। यो मेरो भिडियोलाई कस्तो लाग्छ होइन, मेरो नयाँ नयाँ च्यानल हो यो। पहिले थियो एउटा मेरो च्यानल थियो, त्यो अलिकति के भन्छ अब मिक्स कन्टेन्ट हुनाले गर्दाखेरि त्यो ब्यान भयो, त्यो ब्लक भयो। अनि अहिले यो न्यू च्यानल हो मेरो। पहिलेको पनि मेरो च्यानल थियो, त्यो बेसी मैले चलाएन क्या, यस्तै 6-7 महिना चलायो होला। तर मैले फर्स्ट फर्स्ट टाइममा अब चलाउनु जानेन होला कति ठाउँ होइन, त्यही भएर त्यो च्यानल मेरो ब्लक भयो। त्यही भएर अहिले मेरो न्यू च्यानल हो। म चाहिँ पासाङ भुटानबाट हो। आजको लागि यति नै, बाई बाई।